नेपाल बस्नु पर्यो, मेरो नेपालीहरू बस्नु पर्यो। नेपाली मात्रै कुरा भयो, हेर्नुहोस् चरा चुरुङ्गीदेखि लिएर जनावरदेखि लिएर हरेक जना सबै पीडामा त्यहाँ जुन साइरन बज्यो, साइरन बजेपछि ऊ आउँदैछ भनेपछि कतिजना हामी नेपाली कति मूर्ख छौँ भने नि कहाँ आयो, खै खोला कहाँ आयो भनेर खोलाको बिचमा गएर हामी भिडियो बनाउने र हेर्न गयौँ, त्यही मान्छेलाई बगाएर लगेको देखियो। तान्दा त्यो
तपाईँ त रुनुभयो, भावुक हुनुभयो। हेर्नुहोस् त त्यो बच्चाहरूको चिच्याहट हेर्नुहोस्, त्यो खोलाले बगाउँदै गर्ने बेलामा आमाहरू कति चिच्याएर त्यो आफ्नो बच्चा बुच्चीको लागि बचाउनुको लागि आमा बुवाले आफ्नो प्राण पनि त्याग्यो, तर उहाँ चाहिँ बच्नु सक्नु भएन।
एउटा देख्नुभयो होला, एउटा छोरीले हात समाइरहेको थियो, बाउको हात समाइरहेको थियो, तर त्यो बच्ची बचाउनु नपाएपछि त्यो बाउ बाँचेर के अर्थ भयो?
हेर्नुहोस् त, म बच्चीको त्यो नानीको काखमै म निदाउन चाहन्छु भनेर बाउले त्यस्तो भावुक तरिकाले शब्द उच्चारण गर्दाखेरि कसको मन रुँदैन?
गाह्रो छ हेर्नु।
हेर्नुहोस् त,
जसलाई पनि हामी सबै थोक त्याग्न सक्छौँ, छोराछोरी भने त्याग्न सक्दैन। म बारम्बार आवाज उठाइरहन्थेँ, त्यही छोराछोरीको लागि भने हामी सङ्घर्ष दुःख कष्ट गर्छौँ, त्यही छोराछोरी गुमाएपछि आफू किन बाँच्नु पर्यो, कसको लागि बाँच्ने हामी? र जसलाई पनि बाँच्न रहर हुन्छ। एउटा जनावरले कुकुर एउटा गाडीमाथि बसिरहेको रहेछ, एउटा आर्मी, म त धन्यवाद धेरै धेरै चाहिँ आर्मी पुलिस र सशस्त्रको जवानहरूलाई यति धन्यवाद दिन्छु कि उहाँहरूले गर्दा धेरैको चाहिँ ज्यान बचेको छ। उहाँहरूले एकदमै उहाँहरूलाई सकुशल राम्रो ठाउँमा लगेर स्थानान्तरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूको यो जुन साहस, तपाईँहरूको आँट र तपाईँहरूले जुन साहसता देखाउनु भएको छ, तपाईँहरूलाई चाहिँ भगवान्ले धेरै नै धेरै नै हेर्नेछन्। के भन्नु,
अब त्यो हेर्नुहोस् त, दुईटा नानीले अन्तिम समयमा पनि बाबुको हात समातेर आफ्नो प्राण त्याग्दा पनि हेर्नुहोस् त हात छोडेन र त्यही माया दयाले सन्तानको भनौँ न मायाले गर्दाखेरि बाउले पनि खुसी खुसीले आफ्नो प्राण त्याग्यो।
आफ्नो प्राण त्याग।
त्यही हेर्नुहोस् त,
हेर्नुहोस्, हामी बच्चाको लागि जे पनि गर्नु तयार हुन्छ र मृत्यु पनि स्वीकार्यौँ, सहस्र स्वीकार्यौँ भनेपछि यस्तो स्थितिमा आएर अझ यहाँ हाम्रो राजनीतिक नेताहरू राजनीति गर्दैछन्, खुसी मनाउँदैछन्। कस्तो दुर्भाग्य हेर्नुहोस् त, यस्ता पनि नेता हुँदा रहेछन्। अहिले बालेन सरकारलाई ठिक्क पऱ्यो अरे, बालेन सरकारलाई यो एउटा सबक भयो अरे, बालेन सरकारलाई मात्र हो, यो नेपाल रोइरहेछ, यिनीहरू खुसी भइरहेछन्। यस्ता यस्ता दानव भएका देशमा अनि हामी कहिले खुसी भएर रमाएर खुसी भएर बाँच्न सक्छौँ? यस्ता दानवहरू, यस्ता राक्षसहरू हुन्। हेर्नुहोस्, एउटा मरेको लासमाथि ड्याङ ड्याङ हानी हानी सुन झिकेर गर्ने दानवहरूले गर्दा र खोलाको बिचमा गएर त्यो सिलिन्डरको लागि आफ्नो ज्यान हत्केलामा राखेर हिँडेका छन्। यस्ता यस्ता व्यक्तिले गर्दा भोलि जे पनि हुन सक्छ नि, आफ्नो ज्यानभन्दा ठुलो सिलिन्डर हो। कस्तोसम्म मान्छेहरू, कति लोभ, कति यो दानवपन के मान्छेमा
हेर्नुहोस् त, यस्तो दुःखद घडीमा पनि एउटा मानवले आफ्नो मानवता गुमाएर दानवको चाहिँ जुन एउटा चाहिँ प्रस्तुत गर्दै गर्ने क्रममा चाहिँ त्यहाँनिर लास बगिरहेको छ, त्यहाँ बचाउ बचाउ भनेर खोलामा चाहिँ मानिसहरू कराइरहेछ, चिच्याइरहेछ, तर त्यो मान्छेलाई चाहिँ बचाउनु सट्टा त्यो लासलाई चाहिँ निकालेर किनारामा राख्नु सट्टा उहाँलाई धन सम्पत्ति सुना चाँदी हिरा मोतीको मात्रै माया लागेर लोभ लालचमा हेर्नुहोस् त त्यो बरु मानवलाई चाहिँ फ्यालेर चाहिँ गहनामा चाहिँ लोभेर चाहिँ त्यो निकालेको हामीले जुन दृश्य देखे त्यसले के तपाईँको मन छिया छिया भयो कि भएन?
चिच्याइरहेछ। हजुर, हेर्नु, त्योभन्दा पनि यिनीहरू मानव होइन, यिनीहरू दानव हो। मैले त्यही भने, यसरी मरेको लासमाथि कपालमा तानेर सुन झिकेर अझ हाँसी मजाक गरेर ठट्टा गर्दा त्योभन्दा पनि आफ्नो ज्यान हत्केलामा राखेर आफू जत्रो माछा बोकेर माछा खाने देश रोइरहेछ, माछाको परिरहेको उनीहरू माछा खान पाइन्छ भनेर बोकेर खुसी भएर हिँडेको देख्दा मैले त धिक्कारी, म नेपाली हुनुमा नै मैले धिक्कारी, कस्तो देशमा चाहिँ म जन्मिछु भनेर। मानवता भन्ने कहाँ हरायो? यहाँ त दानव उत्पन्न भए, मानवको नाममा दानव उत्पन्न भए। त्यही मानवलाई बचाउन भनेर अहोरात्र गृहमन्त्री र प्रधानमन्त्री, हाम्रो सैनिक प्रशासन, पुलिस, सशस्त्र र त्यहाँका दानवीर हातहरू लागि परेका छन्। तर दुई चारजना दानवहरूले यस्तो गतिविधि गरेको देख्दा मन छिया छिया भयो। हे भगवान, कस्तो सृष्टि दिएछौ भगवान तिमीले भनेर।
हेर्नुहोस् त, यो अहिले बालेनको सरकारले चाहिँ मानवको त क्षति नहोस्, मानवलाई कसरी बचाउन सकिन्छ, बाढी पीडित भएर दिन रात छलफल गरेर मिटिङ गरेर त्यहाँनिर सुरक्षाकर्मीहरूलाई खटाएर सहयोगी दाताहरूलाई त्यहाँ पठाएर हेलिकप्टरबाट आफ्नो स्रोत साधनहरू सबै शक्ति चाहिँ त्यो बाढी पीडितको लागि चाहिँ त्यहाँनिर चाहिँ आदेश दिनुभएर खटाइरहेको अवस्थामा चाहिँ त्यस्तो बिचमा पनि त्यस्तो अपराधीहरू त लालचीहरू हेर्नु त निस्केको जन्मिएको हेर्नुहोस् त,
हेर्नुहोस्, कहीँ सबै ठाउँमा राम्रो मान्छे कहाँ भेटिन्छ र? सुदन गुरुङले हिजो हेर्नुहोस्, हामी 1 बजेसम्म यहाँ जब भारतबाट राहत सामग्री आयो, 1 बजेसम्म त्यो राहत सामग्री लोड गरेर सुदन गुरुङ 1 बजेसम्म बस्नु भएको छ त्यहाँ पठाउनलाई।
एयरपोर्टमा हेर्नुहोस् त,
हेर्नुहोस् है, भुइँमै बसेर कसरी हुन्छ जनधनको रक्षा गरौँ भनेर लागि पर्नु भएको छ। बालेन सरकार रातभरि सुत्नु भएको छैन, बिहानै पुगिसक्नुभयो नुवाकोट भनेपछि देशको लागि जनताको लागि भनेर मरिहत्ते गर्ने गृहमन्त्री प्रधानमन्त्री वाउ पाएछौँ हामीले।
नुवाकोट जानुभयो
अहिलेसम्मका यङ जेनेरेसनमा, अहिलेसम्मको नेपालको इतिहासमा यस्ता गृहमन्त्री यस्ता प्रधानमन्त्री हामीले पहिलो व्यक्ति भेट्यौँ बालेन शाह र सुदन गुरुङमा। उहाँहरूलाई भोक निन्द्रा प्यास केही पनि छैन, नेपालीको जनधनको रक्षा गर्न र उ गर्न सकिन्छ कि सकिँदैन भनेर लागि पर्नु भएको छ। यस्तो व्यक्तिहरूलाई पनि उहाँहरू अझ पनि खेदो खन्ने दुई चारवटा मिडियामा मिडियाबाजी गरेर देखियो। बालेनजी यो देशको लागि अशुभ भएर उहाँ मुक्तिनाथ गएको भएर उसले के सम्झौता गरेर आएर चिनले रिसले गर्दा त्यो फुटाइदिएर भनेर सामाजिक सञ्जालभरि सर्पष्ट बनाएका छन् यी झोलेहरूले।
ड्याम।
तिमीहरू नालायकहरू, तिमीहरू राक्षसहरू, नेपालमा यस्तो विपत्ति हुँदा तिमीहरूलाई यतिसम्म गिरेर लेख्न र बोल्न आउँछ भनेपछि तिमीहरू मानव होइन, तिमीहरू दानव हो, यो देशका देशद्रोही हो तिमीहरू। यस्ता यस्ता अभिव्यक्ति दिन तिमीहरूलाई अलिकति नैतिकताले केही ठाउँमा तिमीहरूका छोराछोरी परेर के गर्थ्यौ? आज आफ्नो छोराछोरी परेनन् भनेर यस्ता यस्ता अभिव्यक्ति दिएर छि, म त सम्झिँदा पनि जेलस हुन्छ। र अनि अभियन्ताका खोल ओढेकाहरू अनि पार्टीका नाम बेचेकाहरू आफ्नो क्युआर राखेर यसमा सहयोग गर्नुहोस् भन्नुभएको छ। अलिकति तपाईँलाई लाज शरम छैन? प्रधानमन्त्रीको क्युआर राखेको छ, प्रधानमन्त्री राहत कोष भनेर, त्यसमा बाहेक कहीँ पनि क्युआर नगरिदिनुहोस्। तपाईँहरूको त्यो सहयोग नि यी अभियन्ता भन्ने यी पार्टीका जुन पार्टीगत मगाएका छन् तिनीहरूले तपाईँहरूको पैसा राहतमा होइन, उनीहरू मोजमस्ती र रक्सी र बियरमा चेस गर्छन्। यस्तो पैसा कहिले नपठाउनुहोस्। तपाईँहरूले पठाउनुहुन्छ भने प्रधानमन्त्रीको राहत कोषमा पठाउनुहोस्। बारम्बार बारम्बार अनुरोध गरी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको एक एक रुपियाँले गर्दा कसैको जिन्दगी बच्छ, देश बच्छ भने तपाईँहरूले सहयोग गर्नुहोस्। तर सहयोग गर्ने बेलामा तपाईँहरूले प्रधानमन्त्रीको राहत कोषमा मात्रै सहयोग गर्नुहोस्, अन्त कतै पनि नपठाउनुहोस्। तपाईँहरूको पैसा युजलेस हुन्छ।
हेर्नुहोस् त, गृहमन्त्रीले चाहिँ जुन बाढीबाट घाइते भएका जुन बचेकाहरूलाई चाहिँ एउटा सुरक्षित ठाउँमा राख्नका लागि र त्यो घाइते पीडितहरूलाई उपचारको लागि चाहिँ हेर्नुहोस् दिन रात नभनिकन खटिएको अवस्था पनि देखेँ।
हजुर,
आज गृहमन्त्रीले यति नखटेको भए आज त्यहाँनिर धेरै मानिसहरूको क्षति पुग्थ्यो, जनधनको धेरै क्षति।
धेरै हजुर धनको एकदम नै धनको। हेर्नुहोस्, 11वटा हेलिकप्टर त स्ट्यान्ड बाई थियो।
अनि
यहीँ हाम्रो नेपालमा अस्ति भर्खर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा शङ्खमूलमा के अरे छतमाथि बसेर बच्चाले बचाओ बचाओ भन्दा भिजिबिलिटीको कमी भएर उहाँले हेलिकप्टर पठाउनु भएन।
हजुर बच्चा यो
तर आज नुवाकोटमा 11वटा हेलिकप्टर तैनात राखेका छन् हाम्रा एम्बुलेन्सहरू त्यत्तिकै हस्पिटल हेर्नुहोस्, हस्पिटल वीर हस्पिटल र ट्रमामा अहिले बिहान भर्खर म सर्वे गर्न जाँदा त्यहाँ 100वटा बेडहरू खाली गरेर आएको छ, किनभने त्यहाँका घाइतेहरू लिएर आएर यहाँ भर्ना गर्नुपर्छ भनेर।
हेलिकप्टर, एम्बुलेन्सहरू, हस्पिटल आफ्नो अल्टर रुम। हो
यो हस्पिटलमा कस्तो पनि हुँदो रहेछ भने मैले आज गरेको त्यहाँ सर्वे गर्ने क्रममा तब आनन्दले भात खान पाइँदो रहेछ, भात दिँदो रहेछ, 3 टाइम दिँदो रहेछ, बिहान चिया र बिस्किट दिँदो रहेछ, एउटा अन्डा दिँदो रहेछ, त्यसपछि दिउँसो मासु भात दिँदो रहेछ, दिउँसो के अरे 11 बजीतिर मासु भात दिँदो रहेछ, दिउँसो चिया र बिस्कुट दिँदो रहेछ, बेलुका फेरि भात दिँदो रहेछ।
हजुर हजुर
यही खानको लागि पनि त्यहाँबाट सिफारिस लिएर मान्छेहरू बस्ने कति हुँदा रहेछन्, यो कुरा पनि मैले पत्ता लगाएँ। यो कुराको चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। यहाँ मान्छेहरू बिरामीको नाटक गरेर पनि बसेर, किनभने घरबार छैन, स्वास्नी छोरछोरी छैन, त्यसरी बसेको पनि देखियो। त्यो मान्छेहरूलाई खाली गराएर अहिले 100वटा बेड खाली गराएर त्यहाँ घाइतेहरूलाई लिएर आएर जुन उपचार खर्च शुद्ध निःशुल्क भनेको छ बालेन सरकारले, यो कार्यलाई चाहिँ उहाँहरूलाई एकदम सेल्युट छ।
एकदम एकदम।
नेपाली जनता र नेपालभन्दा ठुलो कोही पनि छैन। तपाईँहरू सपुतको छोराहरू हुनुहुँदो रहेछ। आज आएर तपाईँहरूले नेपाल बचाउन र नेपाली बचाउन लागि परेको देख्दा गर्व लाग्यो कि हामीले तपाईँहरूलाई प्रधानमन्त्री र गृहमन्त्रीमा नियुक्ति गरेछौँ भनेर।
उहाँले प्रत्येक डाक्टरहरूलाई हाई अलर्टमा रहनु भनेर जारी गरेछ र त्यहाँ जति पनि घाइते भएका छन् उहाँको चाहिँ उपचारमा कुनै कमी हुनु भएन।
हजुर
उनीहरूको खानदेखि लिएर दबाई खर्चदेखि लिएर उपचारको लागि चाहिँ तपाईँ एकदम सक्दो दिन रात खटेर भए पनि त्यो घाइतेहरूलाई चाहिँ बचाउनुहोस् भनेर आग्रह पनि गर्नुभएको छ।
हजुर हजुर।
र दिन रात खटिरहेको अवस्थामा पनि केही व्यक्तिहरूले, तपाईँले अघि भन्नुभयो, यस्ता विरोधीहरूले चाहिँ यो सरकारको खुट्टा तान्ने काम गरेछ। अरे यस्तो आपद विपद घडीमा त अरू दलहरूले पनि, विरोधी दलहरूले पनि साथ सपोर्ट गर्नु पर्ने ठाउँमा हेर्नुहोस् त कस्तो
हेर्नुहोस्, साथ सपोर्ट दिने क्रममा भन्नुभयो तपाईँले, आज रवि लामिछानेले संसदीय सर्वदलीय बैठक बोलाउनु भयो, त्यसमा हर्क साम्पाङजी जानु भएन।
सर्वदलीय बैठक बोलाएको छ।
मलाई चाहिँ विडम्बना दुःख लाग्यो, किनभने एउटा देशमा उन्नति प्रगति गर्छु भनेर श्रम संस्कृति पार्टी खोलेर आउनु भएको उहाँले त्यस्तो बेला पनि आफू नगएको देख्दा चाहिँ मलाई चाहिँ दुःख लाग्यो। र उहाँले क्युआर चाहिँ राख्नु भएको छ, पार्टीले क्युआर राख्ने प्रधानमन्त्रीको राहत कोषमा छ क्युआर, तपाईँको क्युआरको काम छैन हर्कजी। र तपाईँले सर्वदलीय बैठकमा नबसेर आफ्नो पार्टीका कार्यकर्ता खटाउनु भयो, ठिक छ, तपाईँले गर्न सक्ने सहयोग गर्नुहोस्, तर आएर एउटा यस्तो दुःख घडीमा पनि प्रधानमन्त्री र गृहमन्त्री पुग्नु होला भन्नुभयो, तपाईँ पुग्न नि हुन्छ नि, तपाईँको चाहिँ दायित्व होइन, तपाईँ पनि सांसद हो, त्यही जनताले भोट हालेर तपाईँ सांसद बन्नु भएको छ, आज पुग्नु होला रे, तपाईँको चाहिँ दायित्व होइन। तपाईँले यहाँ स्ट्याटस लेखेर र विरोधै गरेर मात्र बस्ने हो त? तपाईँको पनि दायित्व हो त्यहाँ पुग्ने, तपाईँ पनि सांसद हो, त्यहाँ भएको जनतालाई मलमपट्टि लाउने काम तपाईँको पनि हो। गर्न सक्ने भए सहयोग गर्नुहोस्, गर्न नसक्ने भए जे मन लाग्यो त्यही स्ट्याटस नहाल्नुहोस्
हेर्नुहोस् त त्यहाँ 1645 जना विद्यार्थी बालबालिका पढ्ने त्यो विद्यालयमा चाहिँ हेर्नुहोस् त एउटा चाहिँ टिचरले चाहिँ हेडमास्टरले चाहिँ त्यो आफ्नो ज्यान जोखिममा राखेर चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो डाँडा काँडामा चाहिँ पठायो।
राखेर। हजुर पठाउनु, हजुर
हेर्नुहोस् त लास्टमा चाहिँ ऊ चाहिँ त्यो विद्यालय छोडेर गयो। भनेपछि एउटा सर्वसाधारण जनताले त आफ्नो लागि मात्रै होइन अरूको लागि पनि गर्नुपर्छ भनेर यत्रो आफ्नो भनौँ न योगदान दिइरहेछ भने हर्क साम्पाङ त एउटा जिम्मेवारी व्यक्ति हो।
त्यो हजुर
उहाँले अहिले सरकारको खेदो गर्नुपर्ने आवश्यकता छैन।
छैन छैन
उहाँले आफै भएर सरकारमा भए पनि नभए पनि उहाँ त त्यो फिल्डमा जानु पर्थ्यो।
हो त जुन हजुर
यस्तो आपद विपद घडीमा त उहाँले सहयोग गर्नु पर्थ्यो, तर उहाँको चाहिँ मन चाहिँ ढुङ्गे मन जस्तो देखियो।
एकदम नै उहाँले आफू ढुङ्गा बोकेर काम गर्नुहुन्छ, मन पनि ढुङ्गा नै रहेछ उहाँको। तर यो आपद विपदमा गएर अनि आफ्नो टी सर्ट लगाएर जानुभन्दा आफ्नो पार्टीको प्रमोट पनि गर्नलाई प्रचार प्रसार गर्नु, यो पनि एउटा मलाई चाहिँ लाजै लाग्यो, एउटा श्रम संस्कृति पार्टीले यस्तो गरेको देख्दा।
प्रचार गर्नलाई हेर्नुहोस् त
र एउटा हेर्नुहोस् त प्रिन्सिपल, हामीलाई त त्यो 165 जना विद्यार्थीलाई के भयो भने हामी रातभरि सुतेका थिएनौँ, तर प्रिन्सिपलले उहाँहरू सकुशल हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ भन्दा यति खुसी त 45 जना हेर्नुहोस्, खुसी लाग्नु भन्यो भने देश रोइरहेछ, तर बच्चाहरू 1645 बाँच्यो भन्दा चाहिँ धेरै खुसी लाग्यो।
1645 धेरै खुसी नि हेर्नुहोस् त।
किनभने म पनि एउटा आमा हो, मेरो पनि कर्तव्य हो, मेरो नि बच्चाहरू छन्। यो कारणले गर्दा यस्तोमा राजनीति कसैले पनि नगर्नुहोस्। यस्तो स्थितिमा देश रोएको बेला, देशमा विपद परेको बेलामा तँलाई ठिक्क भयो भन्ने होइन, हामी मिलेर सहयोगी हात लिएर अगाडि बढौँ र दुःख पीडामा मलम लगाउँ। मलम लगाउन सक्नुहुन्न भने घाउ दिने कोसिस पनि नगरौँ।
हेर्नुहोस् त तिब्बतको त्यो ड्याम छ नि, जुन चाहिँ नेपाल र चाइनाको बोर्डरमा चाहिँ हेर्नुहोस् त कसरी त्यो ड्याम फुट्दाखेरि त्यहाँको चाहिँ त्यहाँ मानिसहरू कसरी सोच्नै सकेन कि हेर्नुहोस् त एक भाग्ने मौका
भाग्ने मौकै पाएन नि। हेर्नुहोस् त, त्यो जुन तपाईँको इमिग्रेसन थियो, इमिग्रेसनमा स्वाट्टै आइहाल्यो, त्यहाँका मान्छेहरू भाग्ने कोसिसै गर्न सकेनन्, के पाउँदै पाउनु भएन, भ्याउँदै भ्याउनु भएन।
आएर हेर्नुहोस् त
किनभने प्राकृतिक विपद भने नि त्यो बाजा बजार आउँदैन, यो कुरा हामीले बुझ्नुपर्छ।
आउँदैन। हो सही कुरा हो।
यो कुरा बाजा बजार आउँदैन, उहाँहरू भाग्ने कोसिस गर्दा गर्दै नै पुरेर लग्यो।
हेर्नुहोस् त उहाँहरूलाई सकिँदैन।
विडम्बना हेर्नुहोस्, दुःख कति छ त्यो सम्झिन सकिन्छ, हामी सकिँदैन नि त हामी हो।
हेर्नुहोस् त त्यो बाढीले हेर्नुहोस् त कतिवटा पुलहरू होइन, जुन यो धादिङ जोड्ने चाहिँ त्यो पुलले धादिङ जोड्ने पनि त्यो अब धादिङ अलग्ग भएका छन्।
21वटा हजुर भयो।
अब त्यहाँका स्थानीय जनताहरूले कसरी राहत पाउँछ, कसरी त्यो ठाउँमा पुग्ने, त्यहाँको जनताहरूलाई अब त्यो रासन खाने पानीहरूको त कति अभाव होला।
हेर्नुहोस्,
वर्षौँदेखि लिएर त्यो पुल बनाएको त्यस्ता त्यस्ता 22वटा पुल चाहिँ बाढीले बगाउँदाखेरि हेर्नुहोस् त
अब पक्कै पनि कृत्रिम पुल चाहिँ हाल्नै पर्छ, किनभने दसैँको बेला पनि छ। त्योभन्दा पनि त्यहाँका जनतालाई मध्यनजर राखेर पक्कै पनि कृत्रिम पुल सिर्जना गरेर हाम्रो सहयोगी दाताहरू अन्तर्राष्ट्रिय स्तरबाट पनि धेरै सहयोगी दाताहरूले सहयोग गर्छु भनेर कटिबद्धता पनि धेरैले सहयोग पनि गरिसक्नु भएको छ। यो कारणले गर्दा कृत्रिम उहाँहरूले पनि सहयोग गरेर कृत्रिम पुल चाहिँ अवश्य हुन्छ। जब स्थायी पुल गर्ने बेलामा पछि गरौँला त्यो, अहिले दसैँसम्मको लागि चाहिँ कृत्रिम पुल राखिदिनुहोस् भनेर बालेन सरकारसँग अवश्य पनि आवाज पुर्याउनेछौँ हामी।
हेर्नुहोस् त, त्यो बाढीको ताण्डव हेर्दाखेरि मान्छेको रौँ काँपेर आएको छ नि। हेर्नुहोस् त, कस्तो आमामामामामा, सपनामा पनि नसोच्ने तरिकाले त्यो ताण्डव मचाएको। हेर्नुहोस् त, त्यो पानीको छलाङ हेर्नुहोस्, त्यहाँनिर धुवाँ कुहिरो हेर्नुहोस् त, मान्छेलाई यही सास फेर्नु पनि दिएन।
छलन हामीले त
हेर्नुहोस् त,
हेर्नुहोस्, हामीले त फिल्ममा मात्रै देखाएको थियौँ यस्तो हुन्छ अरे है सुनामी भनेर देखाएको थियौँ, सुनामीको बाउ अहिले हाम्रो देशमा अहिलेसम्म नभएको घटना अहिले घट्यो।
देखेको थियो तर बाउ हेर्नुहोस् त, अनि
भनेपछि जुन बेला जे पनि हुन सक्छ भनेर हामी एकदम सक्षम भएर बस्न पर्यो। हामी एकदम जेको पनि सामना गर्। हेर्नुहोस्, 72 सालको भुइँचालो हामीले नै सह्यौँ। अब यस्तो स्थिति पनि हामीले अस्ति भर्खर केरुङमा यस्तै भयो, असोजमा त्यही त मेलाम्चीमा खाने पानीमा यस्तो भयो।
अस्ति भर्खर पनि त के भन्छ मेलन्ची खाने पानीमा पनि हेर्नुहोस् त
यस्तो स्थिति प्रकृतिसँग कसैले खेलबाड नगरौँ, प्रकृतिभन्दा ठुलो केही पनि छैन, जुन बेला पनि विनाश हुन सक्छ। यो कारणले गर्दा अलर्ट हुन जरुरी छ। हामी हेलचेक्राइ नगरौँ। तपाईँहरू दौडा दौड गरेर एउटा सिलिन्डरको लागि आफ्नो ज्यान हत्केलामा राखेर दौडिनु भएको छ, एउटा माछा समाउन भनेर जानु भएको छ, एउटा काठ समाउन भनेर जानु, भिडियो खिचेको छ, भाइरल तपाईँहरू
जान्छ, फेरि भिडियो खिचेको छ, भाइरल गरिरहेको छ। हेर्नुहोस् त, मान्छे लास भनेर तरिरहेछ, माछा बोकेर चाहिँ भिडियो भाइरल गरिरहेछ भ्यू कमाउनुको लागि।
भिडियो बनाइरहेको छ नि।
हेर्नुहोस् त,
हेर्नुहोस् त, मान्छेहरू यतिसम्म अराजक र दानव भए नि मानवता नै हरायो, मानवता नै हरायो यो भाइरलको नाउँमा। यसलाई बन्द गर, यसलाई बन्द गर, अति नै भयो क्या। एउटा तिमीहरू मानवलाई बचाउने कोसिस नगरेर के भन्नु भाइरल हुन आइरहेछन्।
हेर्नुहोस् त, त्यो बाढीको चपेटामा आउँदाखेरि त्यो लासको अवस्था हेर्नु त कस्तो दर्दनाक छ। मान्छेले यस्तो पनि हुन्छ, मान्छे मरेपछि बाढीले बगाएपछि यस्तो अवस्थाको पनि लास हामीले देख्न पाइन्छ भनेर सपनामा पनि कल्पना नगरे। हेर्नुहोस् त लासको हेर्नुहोस् त,
हेर्नुहोस् कसैको हात उसमा राखेर लगेको छ, झोलामा हालेर कसैको खुट्टा तान्दा खुट्टो नै आएन रे भन्नुभएको छ।
कसैको पेट यहाँ जिउदेखि आधा भाग छैन, कसैको त त्यो एउटा लास त त्यो रुखमा चाहिँ बेरेको हेर्नुहोस् त, त्यो महिलाको
एउटा आमा त्यहाँ रुख समातेर बाँच्न सफल हुनुभएको छ।
बचेको हेर्नुहोस् त, बापरे
हेर्नुहोस् कस्तो दर्दनाक। त्योभन्दा पनि एकजना भाइ अड्किनु भएको रहेछ, उहाँ हाम्रो पुलिस प्रशासनको भाइले तान्न खोज्नु भएको छ, हात मात्रै नतान्नु न, मेरो खुट्टाहरू भात जान्छ भनेर उहाँलाई हेर्नुहोस् यस्तो दर्दनाक छ।
कति हेर्नुहोस् त पीडा, हेर्नुहोस् त कति
हामी भिडियो बनाउँछौँ अनि भाइरल गराउँछौँ। यत्तेरी भगवान्, तपाईँहरू भाइरलको नाउँमा यतिसम्म अराजक नबन्नुहोस्। र तपाईँहरू म के भन्छु भने तपाईँहरू जुन राहत बाँड्न जानुभएको छ, भिडियो बनाएर राहत बाँडेर तपाईँहरूको त्यो सहयोग गरेकै होइन, तपाईँहरू भाइरल हुन आउनुभयो भन्छु म। भिडियो बनाएर कसैले त्यो सहयोग गर्छ, सहयोग गर्नुभयो भने निस्वार्थ भावना गर्नुहोस्। कसैले देख्ने यो हातले सहयोग गरे यो हातलाई थाहा नहोस् रे, हामीलाई त बाबुआमाले त्यो शिक्षा दिएका छ। तपाईँहरू भिडियो बनाएर ल भयो ल खिचौँ भनेर त्यसरी बाँड्नुहुन्छ। तपाईँहरू त्यो भाइरल हुन जानुभयो, तपाईँहरू दिन जानै भएकै होइन, गएकै होइन।
सहयोग गर्नु गएको होइन, सहयोगी मनकारीले जानुभएको होइन।
सहयोगी मनकारीले जानुहोस्, म त त्यही भन्छु। हेर्नुहोस्, कसैलाई तपाईँको 1 रुपियाँले गर्दा जीवन दान मिल्छ भने त्यसरी सहयोग गर्नुहोस्। तपाईँहरू भिडियो बनाएर सहयोग गरे नाटक नगर्नुहोस्।
हेर्नुहोस् त, त्यो जब बाढी आउँदाखेरि त्यो त्रिशुलीको सहर बजार हेर्नुहोस् त, ठुल्ठुला मकानहरू कसरी बगाएको हेर्नुहोस् त।
हेर्नुहोस्, अब म त त्यहाँ 2-3 चोटि पुगिसकेको मान्छे, बेत्रावतीमा श्राद्ध गर्न गएको पनि धेरै भएको छैन, 3-4 महिना भयो।
हजुर
त्यहाँ श्राद्ध गरेर आउँदा कस्तो थियो, अहिले आज हेर्दा हिजो हेर्दा कस्तो भयो हेर्नुहोस्। हुँदै हुँदै त्रिशुली बजार, वाउ बजार थियो त्रिशुली बजार, कतिवटा 13 कि 18वटा त पावर हाउसहरू बगाएर लग्यो।
बजार हेर्नुहोस् त,
भनेपछि देशमा यस्तो भइरहेछ, यस्तो स्थिति भइरहेछ, त्यही पनि हामी भिडियो खिचेर भाइरल गराउन खोज्छौँ, क्यामेरा तेर्स्याउन खोज्छौँ, आफ्नो ज्यानको परवाह नै छैन। हेर्नुहोस्, हामीलाई भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्न पाइन्छ है पाइँदैन?
हेर्नुहोस् त, हाइड्रो पावर पनि त्यो बाढीले बगाएर लग्यो, अरबौं खरबौंको क्षति भएको छ।
गयो लग्यो घर क्षति भयो।
हेर्नुहोस् त,
यो अब जानेर होइन नि त, यो प्रकृतिसँग कसैले खेलाची गरेर गरिन्छ र प्रकृति कुन बेला के गर्छिन् भन्ने नै थाहा छैन। यो सबै भगवानको अपरम्पार लीला हो यो।
होइन यो ड्याम फुट्ने पहिले नै जानकारी त्यहाँका स्थानीय जनताले पाए कि पाएन तपाईँको विचारमा?
हेर्नु कसरी थाहा हुन्छ र तपाईँको जब पानी त्यहाँ जब अब मैले सामाजिक सञ्जालमा र सुनेको अनुसार, न्युजमा सुनेको अनुसार त्यहाँ भूकम्प गयो अरे, भूकम्प गएपछि त्यो फुटेर आएको भन्ने छ।
यसरी बाढी आउँदैछ भन्ने? हजुर। ए
यो प्रारम्भिक र यो यथार्थ हो होइन थाहा छैन, यो पुष्टि हुन बाँकी छ। पुष्टि भएपछि पक्कै पनि यो के गरी भएको भने चिनको उसले चाहिँ यो ड्याममा त्यहाँ भूकम्प गएको नगएको चाहिँ यो सबै पुष्टि हुन मात्र बाँकी छ भन्नुभएको छ। यो सी जिनपिङले यो भोलि आएर पक्कै पनि थाहा हुन्छ के गरी विस्फोटन भयो।
तर चिनको सी जिनपिङले पनि नेपाललाई चाहिँ आर्थिक सहयोग गर्छु भनेर चाहिँ उहाँले
उहाँले आज भर्खर प्लेन चार्टर गरेर औषधि, लत्ता कपडादेखि लिएर टेन्टहरू पनि पठाइसक्नु भएको छ।
दबाई खर्चहरू
अहिले भर्खर 2 बजे हाम्रो प्लेन अवतरण गरिसकेका छ। भारतले कयौँ पठाइसकेको छ।
पठाइसक्यो, राति नै खाद्यान्न सामानहरू पठाइसक्यो।
अब त्योभन्दा पनि हेर्नुहोस् त, एउटा खलनायक खेल्नुहुन्थ्यो नि सुद, हो उहाँ शुद्ध अब रात लिएर हाम नेपाली तुम्हारा साथ में नेपाल अकेला नहीं है भनेर भन्दा यति गर्व लाग्यो, आँसु लाग्यो।
हजुर, कति गर्व खुसी लाग्छ हेर्नुलाई।
हेर्नुहोस् त, मलाई त आँसु आयो उहाँले त्यो बोलेको।
अनि
हाम्रा नेपालका मान्छेहरू खुट्टा तान्न अगाडि बढेका छन्, एउटा भारतको एउटा कलाकारले त एक्लो छैनस् नेपाली, हामी पनि तेरो साथमा छौँ भन्दा त हामी त यति गर्व लाग्यो, मेरो छाती नि यत्रो चौडा भयो कि वाउ, तपाईँ जस्तो एउटा अभियन्ता, तपाईँ जस्तो समाजसेवी त यो देश भारत देशको लागि सपुत हुनुहुँदो रहेछ भन्ने मैले चाहिँ उहाँलाई यति आशीर्वाद दिएँ, मैले गरेको धर्म पनि उहाँले लागोस्, उहाँको सयौँ होस् वर्ष बाँच्नुहोस्, उन्नति प्रगति त अवश्य हुन्छ, सेवा गर्ने उहाँको मन सधैँ लागिरहोस् र सधैँ गर्नुहोस् भन्ने चाहे।
कलाकारहरूले साथ छु भन्दाखेरि यस्तो दुःखद घडीमा हेर्नुहोस् त, चौडा भयो भने त उन्नति प्रगति होस्, यस्तो पीडितहरू दुखीहरूको सेवा गरिरहेको। अब यो घटनाले चाहिँ अब यो सरकारले पनि त केही पाठ सिक्नुपर्ने अवस्था आयो होला नि त।
अवश्य पनि सरकारले त पाठ सिक्ने, हेर्नुहोस् भर्खर 4 महिना भएको सरकार छ, कहिले सरकारले कहिले जाति जाति बिच हिंसा भएको छ, कहिले अस्ति गरिमा नानीको त्यत्रो बलात्कारपछि हत्या भयो, त्यसपछि एउटा के भाइले, नेपाली भाइले आत्मा गणेश नेपालीले पेट्रोल खन्याएर आत्मदाह गरे।
हो, 5 महिना भएर छ। हो, गणेश नेपाली पेट्रोल खनाएर
यो सरकार आएदेखि अहिलेसम्म चैनले सरकार चलाउनु पाएको छैन, विकासकोतिर ध्यान आकर्षण गर्नै पाएको छैन, ध्यान लगाउनै पाएको छैन। यो सरकारलाई पनि कति पीडा र तनाव, किन भगवानले पनि यही सरकारलाई दुःख दियो भनेर दुःख पनि लाग्छ। हेर्नुहोस्,
जस्तै यो घटनामा छ नि, जुन बाढीले बगाउँदै गर्ने क्रममा चाहिँ त्यहाँनिर धेरै नै मानिसको मात्रै मृत्यु भएको छ नि, त्यहाँका भनौँ न गाई भैँसी कुखुरा जानवरहरू हेर्नुहोस् त कस्तो बिजोग भयो हेर्नुहोस् त, त्यो लास छरपस्त देख्दाखेरि हेर्नुहोस् त,
ए हरेक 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 हेर्नुहोस्, हरेक चिज छरपष्ट देख्दा दुई चारवटा त्यो जनावरहरू तैरिएको देखेर त्यो पनि बाँच्छु कि भन्ने आशले मानव बस्तीलाई खोजिरहेको देख्दा, मानवहरूलाई खोजिरहेको देख्दा कति दर्दनाक स्थिति छ।
तैरेको देखि
हेर्नुहोस्, हामीलाई त काम छुट्छ, रौँ पनि ठट्ठाडा हुन्छ, हामीलाई त रातभरि रातभरि न भोक न निद्रा न हो। मैले अहिलेसम्म केही खाएको छैन भन्नु हुँदैन, एक कचौरा दाल पिएर आएको, रातभरि सुतेको छैन, यहाँ डाहा चटपटी भएछ, त्यो बच्चा घोप्टो परेर त्यो मरेको बच्चा देखिरहेछु। अनि त्यो
जताततै लासै लास छरपस्त हेर्नुहोस् त, त्यो लास हेर्दा पनि मान्छे कति हेर्नुहोस् त, यस्तो
कस्तो यो नेपालमा मात्रै किन यस्तो भएको क्या? यो नेपाललाई भगवान्ले सतीले सरापेको भन्थे, साँच्चीकै सतीले सरापेको रहेछ कि क्या हो?
हेर्नुहोस् त, त्यहाँका परिवारका परिवार परिवार सखाप्त भएका छन्।
सखाप भएछ भने बेलामा हेर्नु, मेरै साथीको 11 जना साथी परेछन्, हेर्नु साथी, हजुर 11 जना, 11 जना
यस्तो चाडबाडको बेलामा हेर्नुहोस् त, तपाईँको पनि साथी थियो 11 जना, बाबा उहाँको घरबारमा कति रुवाबासी होला।
हेर्नुहोस् कति रुवाबासी। त्योभन्दा पनि मेरो यहाँ छिमेकीको भाइ बिचरा उसमा बैङ्कमा जागिरी हुनुहुन्थ्यो, भाग्नै पाउनु भएन।
कतिवटा ब्याङ्क त 14वटा कि कतिवटा ब्याङ्क पनि 13 कर्मचारीलाई पनि, आर्मी सेनाहरूलाई पनि बाँकी राखेन, पुलिस प्रहरीलाई पनि बाँकी राखेन।
त्यो 13वटा बैङ्क त डुबानमा छ, अनि त्यहाँ भएका कर्मचारी पनि लग्यो लग्यो लग्यो। कुनै पनि हेर्नुहोस्, प्रकृतिभन्दा ठुलो अब यही छिमेकीको घरमा रुवाबासी छ।
त सयौंको सङ्ख्यामा हेर्नुहोस् त, आर्मी पुलिस कर्मचारीहरू सबलाई
अब हेर्नुहोस्, अनि गोसाइकुण्ड गएका मेरा दिदीबहिनीहरू पनि पर्नु भएको छ।
भारतका पनि नागरिकहरू परेका रहेछन्।
हेर्नुहोस्, उहाँ तीर्थयात्री, उहाँ त मानसरोवर जान आउनुभएका मान्छेहरू पनि पर्नु भएको छ। 400 जना।
400 जनाको हाराहारीमा छ भन्छ हेर्नुहोस् त,
अनि भनेपछि यति विध्वंस भएको छ। यस्तो बेलामा राजनीति नगरिदिनुहोस्, प्लिज राजनीति नगरिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यस्तो स्थितिमा राजनीति यो त देशलाई परेको विपद हो।
दर्दनाकै त्यो बाढी आएको रहेछ। अहिले नेपाल मात्रै शोकाकुलमा परेका छन् कि भारत देश छिमेकी पनि शोकाकुलमा छ, उहाँको पनि नागरिक जनता परेका छ।
सबै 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 हेर्नुहोस्, हरेक ठाउँबाट बालेन शाह प्रधानमन्त्रीलाई फोन गरेर राहतको लागि मोदी सरकारले राति नै फोन गरेर बालेनलाई ढाडस दिएर तपाईँलाई गर्नुपर्ने सहयोग हामी गर्छौँ भन्नुभएको छ।
राति नै फोन गर्यो मोदी शाहले हेर्नुहोस् त, अनि
अन्तर्राष्ट्रिय स्तरबाट पनि एकदम सहयोगका हातहरू एडिबीले शुद्ध सहयोग गर्ने भनेपछि हरेक ठाउँबाट सहयोगदाताहरूले सहयोग गर्दै हुनुहुन्छ।
स्थलबाट हेर्नुहोस् त गरेका छन्।
पक्कै पनि हाम्रो देशलाई नराम्रो पछि राम्रो हुन्छ, पक्कै पनि राम्रो हुन्छ भन्ने आत्मविश्वास लिएर अगाडि बढौँ र जुन तपाईँहरू मृतक हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस् र शोकमा डुबेका परिवारहरूलाई तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र भगवान्ले सधैँ यति दुःख त अवश्य पनि दिनुहुन्न होला। अबका दिन सबैको सुखमय होस्, हामी नेपालीले चैनको सास फेर्न पाऊँ।
स्वागत छ।
हस्, धन्यवाद।
जुन यो भोटेकोशीमा बाढी आउँदाखेरि त्रिशुली बजार सहर तहस नहस भयो, त्यहाँको दृश्य हेर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो होला म्याम?
हेर्नुहोस्, देशै रोइरहेछ, आफू रुने त कहाँ कहाँ, देश रोएर यस्तो विषम परिस्थितिमा हामी सबैले धैर्य धारण गर्नुपर्छ र हामीले एकदम नै कठोर भएर त्यहाँको मान्छेहरूलाई जति सक्दो हिलोमा गाडिए मान्छेहरूलाई बचाउने कोसिस गरौँ र उहाँहरूलाई घाँस पात र कवासको व्यवस्था गरौँ र उहाँहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरौँ भनेर लागि परिरहेछौँ। र भोलि म पुग्दै पनि छु, पक्कै पनि राहत सामग्री लिएर जान्छु। यो मेरा सहयोगी हातहरू सधैँ त्यस्ता व्यक्तिहरूको लागि अग्रसर हुनेछ र कुनै पनि सामाजिक सञ्जालमा पोस्ट गरेर देखाउने होइन। म यो पनि अवगत गर्न चाहेँ, मैले यति गरेँ उति गरेँ होइन, जति गर्नुहोस्, एकै रुपियाँ गरे पनि तपाईँको सहयोग हो, तपाईँको त्यो सहयोग करोडौँ रुपियाँ भन्दा पनि बढी बहुमूल्य हुन्छ, एकै रुपियाँ भए पनि।
हेर्नुहोस् त, त्यो जब बाढी आउँदै गर्ने क्रममा चाहिँ त्यहाँनिर जब मान्छेले थाहा पाएपछि चाहिँ आफू बच्नुको लागि र अरू बचाउनुको लागि त्यहाँनिर हार गुहार चिच्याउँदै कराउँदै ए बाढी आयो बाढी आयो भन्ने क्रममा चाहिँ त्यहाँ भाग्दै गरेको दृश्य हेर्दाखेरि तपाईँको मन कस्तो भयो होला त्यो अवस्था?
ओहो, त्यो त म हेर्नै सकिनँ। मैले भन्न हिजो मैले 9:30 बजेदेखि मोबाइलमा थाहा पाएँ, त्यो बेलादेखि मलाई छटपटी भएको, न काम गर्न छ, न भोक छ, न तिर्खा छ, भोक बोह केही छैन, रातभरि सुतेको छैन। रातभरि विदेशमा बस्ने मेरा साथीभाइ, मेरो शुभचिन्तकहरूलाई मैले राहतको लागि उहाँहरूलाई आह्वान गरेँ, उहाँहरूलाई हात जोडी देशमा यस्तो स्थिति पर्दा तपाईँहरू पनि नेपाली हो, सहयोग गर्नुहोस्, तपाईँहरूको यो एक रुपियाँ पनि बहुमूल्य हुन्छ हाम्रो नेपालको लागि, प्लिज भनेर उहाँहरूको एकदम दानवीर हात रहेछ, धेरै नै सङ्कलन भएको छ, त्यो लगेर भोलि राहत सामग्री अवश्य पनि वितरण हुन्छ। र धेरै जसोले चाहिँ प्रधानमन्त्रीको राहत कोषमा नै जम्मा गर्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूको यो सहयोगी हातको, धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो महान व्यक्ति हुनुहुँदो रहेछ, तपाईँहरूको सहयोगले कसैको ज्यान बच्छ भनेदेखि तपाईँहरू त्यो भगवान भन्दा पनि उच्च स्तरको हुनुभयो।
जस्तै यस्तो विकट कालमा, जस्तै आपद विपद परेको बेलामा सहयोगी दाताहरूसँग तपाईँले अनुरोध गर्नुभयो ती पीडितलाई चाहिँ केही सहयोग गर्नुहोस्, किन मानवताको धर्म निभाउनुहोस् भनेर जुन अपिल गर्नुभयो, यसको चाहिँ अब तपाईँको लागि पनि हामी पनि भनौँ न तपाईँलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। हेर्नुहोस्, धन्यवाद चाहिएकै होइन, सबभन्दा पहिला मेरो हस् त।
हस् त, धन्यवाद।